यो चुनावको मुखमै आएर अहिले बजारमा चाहिँ खाना पकाउने ग्यासको जुन आपूर्ति सहज रूपमा भइरहेका छन्। अब खाना पकाउने ग्यास अभाव भएको भनेर जनताहरूले गुनासो गरिरहेका छन्। ग्यास व्यवसायी सङ्घको भनाइअनुसार के रहेका छन् भने दैनिक रूपमा तपाईँको 70-75 बुलेट जति ग्यास आयात हुँदो रहेछ हाम्रो देशमा, तर अहिले यो जाडो याममा खपत हुनु भनेको 100 बुलेट हो, जसले गर्दा यो अभाव देखिएका छन्।
यहाँले भन्नुभयो बजारमा केही गुनासो यहाँहरू कहाँ आइपुगेको छ, ग्यास पाएको सहज रूपमा ग्यास पाएको छैन भन्ने कुरामा त्यो चाहिँ कस्तो भयो भने करिब करिब आयात भएको 60% ग्यास चाहिँ काठमाडौँ उपत्यकामै खपत हुने गरेको छ र एक दुईवटा कम्पनीको चाहिँ केही ढुवानीमा हामीलाई पनि यहाँ जानकारीमा आएको थियो, एउटा दुईवटा कम्पनीको ग्यासकोमा चाहिँ ढुवानीमा समस्या आएको कारणले चाहिँ त्यो ग्यास नपाएको अवस्था चाहिँ यहाँ ग्यास विक्रेता कहाँबाट पनि हामी कहाँ आएको थियो र त्यो विषयमा चाहिँ हामीले सम्बन्धित उद्योगीहरूलाई यहाँ बोलाएर निगममा बोलाएर त्यो निर्देशन दिइसकेका छौँ। र मलाई यहाँ जहाँसम्म लाग्छ यो एक दुई दिनभित्रमा चाहिँ ग्यास पाइएन भन्ने कुरा चाहिँ सुन्नु पर्दैन आम उपभोक्ताले र त्यसको लागि निगमले ठोस व्यवस्थापन पनि गरेको छ। जुन 70देखि 80 बुलेट जुन दैनिक खपत हुने गरेको थियो त्यसको परिप्रेक्ष्यमा हामीले हिजोको मात्रै यहाँले हेर्नुहुन्छ भने 100 प्लस करिब करिब 136 बुलेट नेपाल भन्सार पास भएर नेपाल छिरेको छ। त्यस्तै इन्डियन आइलको विभिन्न रिफाइनरीहरूमा करिब 156 बुलेट चाहिँ ग्यास लोड भएको छ। त्यस कारणले गर्दाखेरि र हामीले निगमले के पनि एउटा चुनावलाई लक्षित गरेर हामीले जुन अवस्थामा चाहिँ ग्यास आयात गरिरहेछौँ त्यसमा चाहिँ थप 10% चाहिँ पिटिओ जारी गर्ने व्यवस्था पनि हामीले गरेका छौँ, जसले गर्दा चाहिँ बजारमा यो जुन ग्यासको अभाव भन्ने शब्द चाहिँ सुन्नु पर्दैन जस्तो निगमले विश्वास गरेको छ।
अब अहिले तपाईँ भन्नुभयो कति 100 कति आयात भएको रहेछन्?
156 136 बुलेट हिजो मात्रै आयात भएको, हिजो चाहिँ भन्सार पास भएको चाहिँ 136 बुलेट, त्यहाँमाथि 156 बुलेट चाहिँ हाम्रो लोड भइसकेको छ।
156। हजुर,
भनिसकेपछि त्यो त 70-80 बुलेट हाम्रो दैनिक खपत हो। रेगुलर अवस्थामा यहाँले हेर्नुहुन्छ भने निगमको डाटा हेर्नुहुन्छ भने वर्षभरिको हामीले डाटा हेर्दाखेरि करिब 46,000 मेट्रिक टन चाहिँ हाम्रो सरदर खपत देखिन्छ, मासिक खपत देखिन्छ भने यो जाडोको बेलामा पुस माघमा चाहिँ ग्यास चाहिँ हामी विभिन्न रूपमा प्रयोग गर्छौँ, खाना पकाउनलाई मात्र होइन कि हिटरमा पनि गिजरमा पनि हामी प्रयोग गर्ने भएकोले ग्यास 47-48 हजार मेट्रिक टनसम्म चाहिँ त्यो खपत चाहिँ बढेको देखिन्छ। त्यही अनुपातमा चाहिँ निगमले पनि थप पिरियड चाहिँ जारी गरेको छ, जसकारण चाहिँ मैले यहाँलाई अघि पनि जानकारी गराएँ 136 बुलेट चाहिँ हाम्रो हिजो पास भएको छ, आज पनि 100 प्लस बुलेट नै पास हुन्छ भन्सारबाट र करिब करिब 156 बुलेट हिजो लोड भएको थियो भने आज पनि 100 प्लस चाहिँ बुलेट हाम्रो लोडिङ गर्ने अवस्थामा हामीले जानकारी पाएका छौँ।
यो निरन्तरता चुनावसम्म हुन्छ कि?
यो निरन्तरता चुनावसम्मै हुन्छ र ग्यासको अभाव भन्ने एक दुई दिनमा कुनै एउटा दुईवटा कम्पनीको ग्यास नपाएको अवस्था थियो र यो एक दुई दिनपछि चाहिँ त्यो अवस्था पनि रहँदैन, उपभोक्ताले ग्यास चाहिँ सहज रूपमा पाउनुहुन्छ।
अनि यो भारतीय ट्रान्सपोर्टेसन कम्पनीहरूको पनि भनाइ के रहेका छन् भने यहाँ रेट सस्तो भयो, भारतमा बढी पैसा दिने, यहाँको नेपाल आयल निगमले सस्तो पैसा दिने, यसलाई कसरी सहज गर्नुहुन्छ?
नै यस्तो छ, यहाँलाई म जानकारी गराउँ, निगमले चाहिँ अध्ययन गरेर वैज्ञानिक ढुवानी भाडा दर अनुसार चाहिँ सम्बन्धित उद्योगीलाई चाहिँ हामीले ग्यास ढुवानी गरे बापत चाहिँ हामीले उपलब्ध गराएकै छौँ। तर नेपाली एउटा पनि बुलेट हामी कहाँ छैन, ग्यास ढुवानी गर्ने जति पनि बुलेट छन् सबै इन्डियन बुलेट हो र इन्डियामा पनि यो बेला जाडो बेलामा चाहिँ ग्यासको माग बढ्ने भएको कारणले चाहिँ इन्डियन ट्रान्सपोर्टरहरूले चाहिँ थोरै बढी पैसा पायो भने चाहिँ नेपालको ग्यासलाई चाहिँ नबोक्ने, इन्डियामा चाहिँ बोक्ने परिपाटी चाहिँ देखिएको छ। त्यसलाई पनि हामीले सम्बन्धित उद्योगीहरूलाई चाहिँ निर्देशन दिएर त्यो समस्याको समाधान गर्न भनिसकेका छौँ। यहाँले जसरी कुरा उठाउनुभयो ग्यासको अभावको भन्ने, हामी नेपाल काठमाडौँ नेपाल भनेको काठमाडौँ मात्रै होइन, हामीले अभाव भनेर भन्दै गर्दाखेरि देशैभरि अभाव भएको हो कि होइन त्यो कुरालाई पनि एकचोटि विश्लेषण गरिदिन यहाँहरूलाई मैले आग्रह गरेँ। र समग्रमा हेर्दाखेरि कुनै पर्टिकुलर एउटा दुईवटा कम्पनीको ग्यास नपाएको हुनसक्छ, किनभने जाडोको बेलामा यहाँले के विश्लेषण पनि गरिदिनुपर्छ भने ग्यासको आयात हाम्रो नियमित नै छ र ग्यास हामीले इन्डियन ओइलको विभिन्न रिफाइनरीबाट चाहिँ इन्डियन बुलेटको थ्रु उद्योगीहरूले चाहिँ लोड गरेर ल्याउनुहुन्छ र त्यसलाई चाहिँ सिलिन्डरमा भरेर त्यसपछि बजारीकरण गर्नुहुन्छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।